नमस्कार साथीहरू, हाम्रो देश नेपाल दुनियाँको एक यस्तो देश हो जसलाई पर्यटन दृष्टिले धेरै महत्त्वपूर्ण मानिन्छ। दर्शकबिन, हजुरलाई थाहा छ हाम्रो देशलाई किन यति धेरै महान महत्त्वपूर्ण मानिन्छ? यसको कारण यो रहेको छ, हाम्रो देश नेपालको गोर्खालीहरू आफ्नो साहस र हिम्मतको विख्यात छन् र उनीहरू नेपाली आर्मी, भारतीय आर्मीको गोर्खा रेजिमेन्ट र ब्रिटिस आर्मीको गोर्खा बी ग्रेसको लागि पनि जानिन्छन्। गोर्खालीहरूलाई ब्रिटिस भारतका आधिकारकहरूले मार्शल रेस भनेर उपाधि दिएका थिए। उनीहरूका अनुसार गोर्खाली प्राकृतिक रूपमै योद्धा हुन्छन्। ब्रिटिस भारतीय आर्मीमा यी मार्शल रेसहरूलाई भारी मात्रामा भर्ना गरिएको थियो। भारतीय आर्मीको भूतपूर्व चिफ अफ स्टाफ सैम मानेक्सकाले एकचोटि प्रख्यात रूपमा भनेका थिए, जुन व्यक्तिले भन्छ कि मर्नुबाट डर लाग्दैन, ऊ व्यक्ति कि त झुटो बोल्दैछ कि त ऊ Gorkhali हो।
Anyone who says he's not frightened is a liar, except perhaps the Gurkha.
हुन त साथीहरू, हाम्रो देश यति धेरै महान अनि सुन्दर रहेको छ कि यसको बारेमा हरेक कुरा जान्नका लागि हजुरलाई वर्षौं लाग्नेछ। तर पनि आजको भिडियोमा हामी कोसिस गर्नेछौँ कि हाम्रो मनमा बसेको नेपालको केही रोचक जानकारी हजुरसँग बाँड्नेछौँ। नेपाल बहुसांस्कृतिक र बहुजातीय देश हो। यस देशमा 125 भन्दा बढी जात जातिहरू बसोबास गर्दछन्, जसले 123 विभिन्न मातृभाषा बोल्दछन्। नेपालका नागरिकलाई नेपाली भनेर चिनिन्छ। नेपालीहरू प्रारम्भिक बासिन्दाहरू मध्ये पूर्वी क्षेत्रका किराँत, काठमाडौँ उपत्यकाका नेवार, तराई मधेसका आदिवासी थारू र सुदूरपश्चिमका पहाडी भेगका खस पहाडी पर्दछन्। हालैको वर्षहरूमा जनसङ्ख्याको एक महत्त्वपूर्ण भाग तराईमा बसाइसराई गरेर गए तापनि अधिकांश नेपालीहरू अझै पनि मध्य उच्च भूभागमा बसोबास गर्दछन्। नेपाल एक बहुभाषिक बहुसांस्कृतिक देश भएको हुनाले यहाँको संस्कृति विविधताले भरिएको छ। प्रत्येक जातिका आआफ्ना मौलिक रहनसहन, वेशभूषा, चालचलन, खानपान, भाषा, लोक संस्कृति छन्। नेपालको संविधानले घोषणा गरे अनुसार नेपाल धर्मनिरपेक्ष राष्ट्र हो। धर्मनिरपेक्ष भन्नाले धर्म संस्कृतिको संरक्षणको साथमा परापूर्व कालदेखि हस्तान्तरण गरिएको धार्मिक सांस्कृतिक स्वतन्त्रता हो। हाम्रो देश नेपालमा हिन्दू धर्मावलम्बीको संख्या बढी भए तापनि मुस्लिम, बौद्ध, इसाई लगायत अन्य धर्मावलम्बी रहेका छन्। कुनै जातिको संस्कृति चीनसँग मिल्दोजुल्दो छ भने कुनै जातिको भारतसँग मिल्दोजुल्दो छ। प्रत्येक जात जाति र समुदायको आआफ्नो लोकबाजा, लोकनृत्य, नाचगान, चाडपर्व रहेका छन्। नेपालीहरूले दशैं, तिहार, माघी, होली, तीज लगायत अन्य धेरै चाडपर्व धुमधामसँग मनाउने गरेको पाइन्छ। दर्शकबिन, हाम्रो देश नेपाल सबैभन्दा कम सहरीकरण भएको 10 देशहरूमध्ये एक हो र यो विश्वको सबैभन्दा द्रुत गतिमा सहरीकरण हुने 10 देशमध्ये एक समेत हो। सहरीकरण दर तराईमा उच्च छ भने भित्री तराईका मध्य पहाड र उच्च हिमालयमा जनसङ्ख्या कम रहेको छ। नेपाल क्षेत्रफलमा सानो देश भए तापनि प्राकृतिक सम्पदाले सम्पन्न छ। नेपाल जलस्रोतको दोस्रो धनी देश पनि मानिन्छ। संसारको सर्वोच्च शिखर सगरमाथा, अग्ला हिमालहरू, ठूला ठूला नदीनाला, झरना, हरियाली, वन जंगल आदि रहेका छन्। दर्शकबिन, भौगोलिक हिसाबले नेपाललाई हिमाल, पहाड, तराई भनेर चिनिने तीन प्रमुख भौतिक क्षेत्रहरूमा विभाजन गरिएको छ। नेपालको उत्तर हिमालले ढाकिएको पहाडलाई हिमाल भनिन्छ। यसले चीनसँगको सीमामा रहेको 8848 मिटर उचाइ सगरमाथा सहित विश्वको सबैभन्दा उच्चतम उचाइहरू कञ्चनजङ्घा, लोट्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण समावेश गर्दछ र पहाडी क्षेत्रले नेपालको सबैभन्दा ठूलो भाग ओगटेको छ, जसले भौगोलिक रूपमा 39.5% ओगटेको छ र यसको क्षेत्रफल 19.783 वर्ग किलोमिटर खेतीयोग्य भूमि छ भने प्राकृतिक र अर्धप्राकृतिक वनस्पति 22.62 वर्ग किलोमिटर रहेको छ। र अब तराईको बारेमा कुरा गर्ने हो भने भौगोलिक आधारमा दक्षिणको ठूला नदीहरूको मैदान हो, जुन क्रमिक रूपले निर्माण भई विशाल समतल रूपमा परिणत भएको छ। यो तराई भाग देशको दक्षिण पूर्व पश्चिम समान्तर रूपमा फैलिएको समतल मैदानी भाग हो। यस क्षेत्रमा अधिक खेतीयोग्य वनस्पति भूमि छ। तराईको दक्षिणी भागबाट क्रमशः उत्तरतर्फ भूमिको ढाल उठ्दै गएको छ भने पश्चिमतर्फ समतल भए तापनि पूर्वको तुलनामा अग्लिँदै गएको छ। नेपालको सबैभन्दा ठुलो, सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर हाम्रो देशको राजधानी काठमाडौँ हो। राजधानी काठमाडौँलाई मन्दिरहरूको सहर भन्ने उपनाम पनि दिएको छ। यो देशकै सबैभन्दा ठुलो सांस्कृतिक तथा आर्थिक क्षेत्र पनि हो। यो बाहेक नेपालका अन्य ठुला सहरहरूमा पोखरा, विराटनगर, ललितपुर, भरतपुर, वीरगञ्ज, धरान र नेपालगञ्ज जस्ता अन्य ठाउँहरू रहेका छन्। हाम्रो देश नेपाल जति धेरै सुन्दर रहेको छ त्यति नै धेरै बेरोजगारी र कम बेरोजगारीको दर काम गर्ने उमेरको जनसङ्ख्या आधा भन्दा बढी छ। नेपालका लाखौं युवाहरू रोजगारी खोज्न विदेशमा मुख्यतया भारत, खाडी मुलुक र पूर्वी एसियामा जानु परेको छ। नेपाल जति भौगोलिक विविधताका दृष्टिले सम्पन्न र विस्तृत छ त्यति नै प्राकृतिक सुन्दरताले पनि रहेको छ। आफ्नो यही अद्भुत सुन्दरताका कारण नेपाललाई विश्वकै एक सुन्दर हेर्न र घुम्न राष्ट्र मानिन्छ। रूपन्देही जिल्ला लुम्बिनी अञ्चलमा रहेको गौतम बुद्धको जन्मस्थल देश विदेशमा धेरै फेमस रहेको छ। लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामकरण भएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण यसको विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ। हाम्रो देश नेपालमा घुम्नुको साथै एडभेन्चर गर्न रुचाउनुहुन्छ भने नेपालको पर्यटकीय राजधानी पोखरामा रहेको प्याराग्लाइडिङ गर्न सक्नुहुन्छ। प्याराग्लाइडिङ गर्दा देखिने अन्नपूर्ण हिमाल सँगसँगै फेवातालका सुन्दर दृश्य अवलोकन गर्न सकिन्छ। यो बाहेक पोखरामा साहसिक खेलहरू bungee jumping, rafting, zip line र बाइक राइडिङ जस्ता अन्य गतिविधि गर्न सकिन्छ। हजुरले नेपाल बाहेक दुनियाँभरको सुन्दर ठाउँको बारेमा त सुन्नुभएको होला, तर नेपालमा स्थित स्वर्ग जस्तै एक अद्भुत ठाउँ रहेको छ। नेपालको पश्चिमा अञ्चल विकास क्षेत्रको धौलागिरी अञ्चलको सबैभन्दा उत्तरमा पर्ने हिमाल पारीको जिल्लाको नामबाट चिनिने धौलागिरी र नीलगिरी दुई अग्ला हिम शिखरको बीचमा रहेको मुस्ताङ सबै नेपालीको ड्रिम प्लेस हो। यो जिल्ला अन्नपूर्ण हिम श्रृङ्खलाको उत्तरमा पर्ने भएको हुनाले यहाँ एकदमै कम पानी पर्दछ। यसको करिब करिब बीच भाग भएर काली गण्डकी नदी बग्दछ। यस जिल्लाका धेरै जसो बस्तीहरू यही नदीको किनारमा अवस्थित छन्। काली गण्डकीको तीरको मनमोहक दृश्य हेर्दै मुस्ताङ यात्रा गर्न सकिन्छ। बिहानको समयमा जता हेरे पनि हिमालै हिमाल देखिन्छन्। दिउँसो भने हिउँ पग्लेर पहाड देखिन्छ। प्राचीन नेपालमा हिन्दू धर्मको स्थापना भएको थियो, जुन देशको प्रमुख धर्म हो। नेपाल शब्दको उत्पत्ति बारेमा ठोस प्रमाण उपलब्ध नभए तापनि एक प्रसिद्ध किंवदन्ती अनुसार मरीचि ऋषिका पुत्र ने मुनिले पालना गरेको ठाउँको रूपमा यहाँको नाम नेपाल रहन गएको विश्वास छ र राजा पृथ्वीनारायण शाहले नेपाल अधिराज्यको स्थापना गरेका थिए। दर्शकबिन, यो थियो हाम्रो सुन्दर नेपाल। आजको भिडियो यति नै। यस भिडियोलाई लाइक, कमेन्ट र आफ्नो साथीसँग सेयर गर्न भने नभुल्नुहोला र यस्तै आफ्नो ठाउँ सहरको बारेमा भिडियो हेर्नका लागि गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ भिडियोको साथ। जय नेपाल।